खोलेर हेर्छु त ए यो यस्तो यस्तो भन्दै गरेको कुरा देखेँ। त्यहाँदेखि तपाईँको चाहिँ के अरे म होइन आएँ।
त्यति बेला भएको 18 बुँदे सहमति चाहिँ अब कुरै नगर्दा नि भयो, त्यो सबै अब
त्यो परियोजना नबनाउने त्यसको औचित्य सकियो, वैधानिकता सकियो।
वैधानिकता सिद्धियो। अब र बिन्दबासिनीको मन्दिर लगायतका अन्य पञ्चकन्या देवीको मन्दिर पनि देखिरहेछौँ।
त्यो किनभने त्यहाँ खानेपानी ट्याङ्की बन्नु यो 74 भन्दा अगाडि भयो।
लिम्बू र राई दुईजना चाहिँ दाजुभाइ भनेर भन्नुहुन्छ, अलिकति गजाङ गुजुङ परे जस्तो बुझिन्छ। उहाँहरूसँग पनि संवाद गर्नु भएको छ, उहाँहरूले
हाम्रो मङ्सिरे पूर्णिमा हुन्छ, वैशाखी पूर्णिमा हुन्छ, हामी पूजा गरेर नाच्नुहुन्थ्यो। तर यसको विषय आज
हिजो एउटा स्ट्याटस लेख्नु भएको थियो यो वाबु र चिन्डोको विषयमा चाहिँ, यसले अलिकति चाहिँ तपाईँको सद्भावमै भावनामै ठेस पुग्ने खालको
के लेखा थियो, कस्तो लेखा थियो, कस्तो कस्तो कस्तो
हो, उहाँले होइन, नेतृत्व हामीले गऱ्यौँ, किराँत राई गऱ्यौँ।
जथाभावी त्यसो चाहिँ होला, यता चाहिँ सोध्नुपर्ने हो कि त होइन।
सिलाम सागमा उहाँले राख्नुभयो, कुरा सुन्नुहोस् है, सिलाम सागमा उहाँले राख्नुभयो।
म चाहिँ यता साइडमा, आवश्यक परेको बेला आउँछु फ्रेममा, आवश्यक परेको फ्रेममा आउँछु। उहाँहरूले
सहमति पनि भयो होला।
हो, त्यही त भनेको त होइन। यस्तो छ,
आउँछ थोरै।
अहिले हामी जो दुईटा संस्था बिचमा भेट अत्यन्तै स्वादपूर्ण भएको छ र त्यो जुन खालको चाहिँ नि त्यहाँ भनौँ न त्यो चिन्डोहरू कता कता के के राख्ने भन्ने सिलाम सागमाको कुराहरू जुन आएको छ त्यसलाई चाहिँ कसरी चाहिँ सच्याउन सकिन्छ, त्यसको सम्भावनामा चाहिँ हामी जानुपर्छ भन्ने हिसाबबाट अब यहाँ सरहरू नै हुनुहुन्छ वार्तामा भाग लिनुहुने होइन, त्यहाँसम्मको कुरा चाहिँ हामीले गऱ्यौँ र त्यो चिज छ। अब फेरि 3 दिन पछाडि
यो पूर्ण रूपमा निष्कर्षमा नपुगेको अवस्था हो।
यस्तो छ, अहिले नै चाहिँ छैन, तर जे हामी फेरि 3 दिन पछाडि बस्छौँ भन्ने कुरा छ।
हजुर, फेरि अर्को मिटिङको लागि
आज पहिलो बैठक जस एकदम राम्रो कुरा भएको छ, सरसल्लाहहरू भएको छ।
तपाईँको विचारमा त्यहाँ चिन्डो राखिनु गलत हो कि होइन?
यस्तो छ हौ, तपाईँले फेरि मलाई के के सोधिराख्नुहुन्छ कि अब त्यहाँ अब म चाहिँ कस्तो भने एउटा राजनीतिक दलको प्रतिनिधित्व गर्छु होइन, त्यसको नेतृत्व नै गर्छु भनौँ न। त्यसो हुँदाखेरि अब मैले सबै संस्कार संस्कृति, सबै जाति धर्म होइन, सबैलाई मैले रेस्पेक्ट गर्नुपर्छ, मेरो भनाइ त्यो चाहिँ हो। अब त्यो त्यहाँ राख्नुपर्छ पर्दैन भन्ने विषयहरू चाहिँ अब मभन्दा धेरै जान्ने विषय, यो विषयको विज्ञहरू हुनुहुन्छ होइन, ती विषय विज्ञहरूलाई पनि हामीले सोध्नुपर्छ होला होइन। सबै कुरा त मैले जानेर आएको हुँदिनँ, म चाहिँ जस एक खालको पोलिटिकल लिडर हो होइन, म यो सबै कुरा पुरातत्वविद त होइन। यसो भएको कारणले गर्दाखेरि अब त्यो हिसाबबाट मैले चाहिँ तर सुनसरीको एकको सांसद भएको नाताले मेरो निर्वाचन क्षेत्रभित्र होइन एक खालको अशान्ति बबन्डर के के खालको कुराहरू चाहिँ भइराखेको छ भने चाहिँ त्यसलाई मैले चाहिँ अत्यन्तै धेरै मिहिन तरिकाले चासो लिनुपर्छ र संवाद नै हो होइन, समस्याको समाधान गर्ने उपाय संवाद नै हो, संवादको उपाय अप्नाउनुपर्छ भन्ने मेरो चेतना। त्यसले गर्दा मैले दुइटै संस्थालाई निकै दिन पहिलादेखि नै होइन मैले केन्द्रमा पनि भनिराखेको छु र यहाँ पनि मैले चाहिँ भेट गराएको छु।
यही सबैको यही भूमिका चाहिँ किराँत याक्थुङ चुम्लुङ र यायोखाले पर्खिराखेको थियो।
हो,
तपाईँले ढिलो गरेर चाहिँ सद्भाव भड्कियो भन्ने कुरा छ कि मान्यज्यू?
मैले ढिलो गरेँ?
हजुर, अलिकति चाँडै गर्नु पर्थ्यो यो कुरा भन्ने खालको कुरा होइन।
कसले भन्यो? कसले भनेको त त्यो चाहिँ
यो चाहिँ जनसमुदायमा यस्तो खालको आएको कुराहरू हो
जनसमुदाय, त्यो जनसमुदाय नै होइन। त्यसो भने त्यो जनसमुदाय भन्नु पनि त्यो जनसमुदाय नै होइन।
होइन। त्यही जनसमुदायले नै यहाँलाई भोट गरेर चाहिँ माथि पुर्याएको होला नि त मान्यज्यू।
अब यहाँ सुन्नु, सिनारी हो, सुन्नु न, त्यो त्यसो भन्ने त जनसमुदाय नै होइन भन्दैछु जनसमुदाय। त्यो चाहिँ कस्तो भने लडोस् बाजोस् जुधोस्, यो त के छ भने तपाईँ कालो भाले लिएर आउनुहुन्छ, म सेतो भाले लिएर आउँछु, भाले भाले जुधाउने यस्तो गरेर बस्ने, एक एक हजारको बाजी हेर्ने छौँ नि त हामी मान्छे, त्यस्ता मान्छे हो क्या दाजुभाइ लडाउने।
हो,
सुन्नुहोस् यहाँ सुन्नु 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 न, तपाईँले फेरि कुरै बुझ्नु भएन, तपाईँले कुरै बुझ्नु है, तपाईँले कुरा बुझ्नु भएन या त्यो पछि भन्ने मान्छेले बुझ्नु भएन या कसले बुझेन।
तर पनि अलिकति चाँडो गरिदिनु भएको भएदेखि चाहिँ यस्तो खालको यहाँसम्म पुग्दैन थियो भन्ने कुरा के।
दार्चुला गएर तपाईँको पुल उद्घाटन गरेर आउँदै गर्दा खलङ्गामा मात्रै नेट चल्थ्यो, खलङ्गामा नेट खोलेर हेर्छु त ए यो यस्तो यस्तो भन्दै गरेको कुरा देखेँ।
हजुर,
त्यहाँदेखि तपाईँको चाहिँ के अरे म होइन आएँ, आएर चाहिँ तपाईँको त्यसको 2 दिनमा काठमाडौँ आइपुगेँ। आउने बित्तिकै आफ्नो आफू बस्ने कोठा नगइकन, रुम नगइकन किराँत याक्थुङ चुम्लुङको केन्द्रीय पदाधिकारीहरूलाई भोट के अरे रेस्टुरेन्टमा बोलाएर संवाद गरेर, याखाको तपाईँको चाहिँ केन्द्रीय समितिलाई बोलाएर संवाद गरेर यसलाई चाहिँ होइन ठुलो चाहिँ बनाउनु हुँदैन भन्ने हिसाबबाट पहल गर्ने व्यक्ति हो म। यहाँ आएर चाहिँ याक्थुङ चुम्लुङ लगायतका चाहिँ साथीहरूसँग लबिङ भएर आजको यो भेला पनि मैले गर्दा भइरहेको छ होइन। मैले यहाँ 2 घन्टादेखि पर्खिरहेको छु उहाँहरूलाई, आज बल्ल चाहिँ नि हामी भेटेर पहिलो संवाद भयो, त्यो चिजबाट चाहिँ म लागिरहेको छु। अब कसले भन्यो त्यो त्यसो भने त्यो त जनसमुदाय नै होइन, त्यो साडी लडाएर यस्तो गरेर होइन।
त्यो केन्द्रीय समितिसँग जुन मिटिङ भयो नि मान्यज्यू, त्यो केन्द्रीय समितिसँग काठमाडौँमा मिटिङ भयो नि, त्यो मिटिङमा चाहिँ के कुरा आयो?
यस भन्ने स्पार्टाकसको गेम खेल्ने भयो। हजुर,
त्यसमा पनि निष्कर्षविहीन टुङ्गिएको थियो त्यो मिटिङ चाहिँ।
यस्तो छ, निष्कर्षविहीन भन्नाले यस्तो छ कि अब जे खालको कुरा भइराखेको छ यसलाई चाहिँ हामीले आफ्नो तरिकाबाट मथर बनाउनुपर्छ, नत्र त यहाँ त तपाईँको अर्कै विकराल स्थिति हुन्थ्यो क्या।
हो
हामीले चाहिँ त्यो तरिकाले बुद्धिमत्ताका साथ नगरेको भए त्यस्तो पनि।
यसको अन्तिम समाधान भनेको बुद्धिकर्ण भन्ने व्यक्तिबाट मात्र समाधान हुने भयो, त्यसले मात्र टुङ्गिने भयो क्या।
अब त्यो विषयहरूमा चाहिँ सुन्नु न, त्यो विषयहरूमा चाहिँ म भन्दा पनि यता
ठिक छ, उहाँहरूलाई सोधौँला
त्यही त समाधानको, जस्तै समाधानको अन्तिम जरो भनेको बुद्धिकर्ण, बुद्धिकर्णमा जोडिएको शब्द राय, त्यो राय शब्दबाट चाहिँ राई र लिम्बू जुधिएको स्पष्ट देखिन्छ क्या।
संस्थाकहरूलाई भन्ने हो कि
एउटाले भन्छ राय राई हाम्रो हो, अर्कोले भन्छ राय भनेको को हो भनेर सोद्धाखेरि उहाँहरूले चाहिँ प्रमाण चाहिँ होइन खेवाङ वंशावलीमा छ भनेर, यो त यहाँनिर अपनत्व कसको हो भन्ने कुराबाट नै अन्तिममा टुङ्गो लाग्ने भयो क्या।
खै म यो विषयमा चाहिँ मैले उत्तर दिइनँ, मेरो विषय यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ कस्तो, यो चाहिँ कस्तो भन्दाखेरि यो प्रश्नको चाहिँ उत्तर मैले नदिउँ कि जस्तो लाग्यो होइन।
अन्तिम जरो भनेको त्यहाँ छ हामीले बुझ्दाखेरि। त्यही त होइन हामी भन्न खोजेको
साझा हो भन्ने सुन्दै आएको हो, पछि गएर अब कता कता के के भन्ने कुराहरू पनि आयो। अब व्याख्या विश्लेषण गर्ने व्यक्तिहरूले भन्नु होला होइन, यो विषयमा त्यति बोल्न चाहिँदैन।
हो।
हिजो चाहिँ जस्तै राई समुदाय जति चाहिँ माथि सुम्निमा पारुहाङतिर छुट्टिनु भयो, जस्तै लिम्बू जाति चाहिँ उता सरसफाइ भनेर उता जानुभएको
कसले भन्यो? कसले भन्यो? तपाईँ चाहिँ कता जानुभयो? तपाईँ चाहिँ कता जानुभयो? तपाईँ कता जानुभयो?
त्यो चाहिँ के भएर त्यस्तो भयो पहिला?
तपाईँ चाहिँ कता जानुभयो?
विजयपुर दरबारमा जानुभयो उहाँ,
माने चाहिँ यतापट्टि चाहिँ कुरा
तपाईँ कता जानुभयो?
सुम्निमा पारुहाङ पुग्नु
माथि किन नआएको?
गरौँ न, सुन्नु न,
भएन
माथि किन नआएको?
राईको भएर,
एनिवेज
होइन होइन, त्यस्तो होइन,
ए मानेज्यू,
त्यस्तो होइन हौ, यो त सबै नेपालीको हो, नेपालीको हो क्या होइन।
म गाडी कुदाउन सक्दिनँ। हजुर,
हामी सबै दाजुभाइ भन्दा यस्तो त्यो कुरा त हुन।
यो नेता भएपछि चाहिँ अलिकति साझा तवरले बोल्नुपर्ने हुन्छ, तर अभियन्ताहरूले चाहिँ यसरी बोल्नुहुन्न। आफ्नो विषयवस्तु के छ त्यही विषय सम्बन्धी बोल्ने हो। जस्तै हिजो एउटा स्ट्याटस लेख्नु भएको थियो यो वाबु र चिन्डोको विषयमा चाहिँ, यसले अलिकति चाहिँ तपाईँको सद्भावमै भावनामै ठेस पुग्ने खालको,
के लेखा थियो? कस्तो लेखा थियो? कस्तो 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 लेखा थियो?
त्यहाँ चाहिँ तपाईँले घन्टी अथवा त्रिशुल अटाउने भयो, वाबुक चाहिँ अटाएन, तिम्रै दाजुभाइले मन पराएन भन्ने खालको यो आरोपपूर्ण खालको एउटा यो स्ट्याटस लेख्नुभयो क्या।
हो, आरोपपूर्ण होइन, आरोपपूर्ण होइन।
यसले चाहिँ तपाईँको चित्त दुखाइ फेरि आउने भयो।
त्यसमा के लेखेको थियो? त्यसमा के लेखेको थियो? लेखा स्पष्ट थियो?
मैले भनिसकेँ त हजुरलाई,
लेखा स्पष्ट थियो?
त्यो तपाईँले लेख्नुभएको
अनि स्पष्ट भइसकेपछि फेरि किन सोधिरहेको?
त्यही त, त्यसले चाहिँ तपाईँहरूलाई चित्त
होइन, त्यसलाई अलिक नबुझेर क्या
त्यस्तो
दुखाइ भएकै रहेछ होइन त?
त्यसको अरू
यहाँ हाम्रो नि यो के भन्छ, हामी अब हिँड्यौँ कि
सुन्नु न, सबै कुरा सुन्नु,
उहाँको पनि
उहाँ पनि हाम्रो होइन।
सबै कुरा अटाइयो भने अट्छ, अटाइएन भने अट्दैन भन्ने भाव थियो होला हौ त्यहाँ चाहिँ, जस्तो लाग्छ मलाई।
उहाँको पनि कुरा केही लिउँ न थोरै।
तपाईँ लाग्नुभयो।
भाव त्यही थियो होला, तर त्यहाँबाट हटाउनु पर्छ भन्ने खालको कुरा भयो।
यहाँ हेर्नुहोस् है, हाम्रो सिलम सागमा हाम्रो उहाँहरूले राख्नु भएको, हामीले वाबु राखेको, वाबु राख्ने हामी हो, आधिकारिकले सिलम सागमा उहाँहरू हो
एकछिन
उहाँहरूलाई सोध्नुहोस् ल है।
है, उहाँहरू लाग्नुभयो, हामी पनि लाग्यौँ। अब साथीहरू उहाँहरू नै हो।
त्यो त्रिशूल कसले राखेको, डमरू कसले राखेको भन्ने कुराहरूमा चाहिँ जसले राखेको उसलाई सोध्नु।
हामी अहिले अब कहिले सल्लाह कहिले गर्ने भन्नुभन्दा पनि
तपाईँहरूले सल्लाह दिन चाहिँ किन राख्नुभयो, के आधारले चाहिँ तपाईँहरूले राख्दा उचित हुन्छ भनेर
ल त्यसो भए यसो गर्नु नि त,
हजुर, ल त्यो उ गर्नुपर्छ ल,
राख्नुभयो त?
चुम्लुङको पदाधिकारीज्यू आउनुहोस् त यतापट्टि।
यस्तो नि त, सबै प्रश्न फेरि बुझिनँ हौ।
जस्तै तपाईँहरूले त्यहाँ चिन्डो लगेर राखिरहँदा
चुम्लुङको पदाधिकारी,
हजुर,
त्यहाँ लिम्बू समुदायसँग छलफल गर्नुपर्छ होला अथवा केही
चुम्लुङको पदाधिकारी आउनुहोस् न यता।
उता जानु।
समन्वय गरेर राख्नुपर्छ होला भन्ने कुनै सरसल्लाह बिनै लगेर राख्नु भएको हो?
यस्तो छ, यसो भयो, त्यो स्थानमा नि सिलाम सागमा राख्दाखेरि पनि हाम्रो उहाँहरूको सिलाम साग राख्दा पनि सल्लाह भएन, हामीले वाबु राख्दा पनि सल्लाह भएन। साकेलामा उहाँहरू नाच्नुहुन्थ्यो, च्याप्रुङ नाचेर घुमेर जानुहुन्थ्यो, हामी साकेला नाचेर ढोल बजार नाचेर तल झर्थ्यौँ, उहाँहरू तल नाच्नुहुन्थ्यो, हामी तल नाच्थ्यौँ। अब त्यो तरिकाले हामी हाम्रो स्वभाव त्यस्तो थियो। उहाँहरू आएर बिहान पूजा गरेर जानुहुन्थ्यो भने हामी अलिक ढिलो आउँथ्यौँ, हामी अलिक छिटो आयो भने उहाँहरू अलिक ढिलो आउनुहुन्थ्यो। अनि 3 राउन्ड च्याप्रुङ बजार उहाँहरू जानुहुन्थ्यो र तल नाच्नुहुन्थ्यो। पानी ट्याङ्की पहिला खन्यो नि, त्यतिखेर आन्दोलन गर्दाखेरि तलबाट मात्रै गएको भए नहुने नि सफल।
हजुर,
फेरि तारा सुब्बाको पालामा उहाँहरू स्वर्गमा हुनुहुन्छ, सुनिराख्नु भएको होला। माथिबाट हामी नझरेको भएर तल पुलिस नखेदेको भए नि त्यो सबै खत्तम बनाउँथ्यो नि। त्यो कुरा त हामी साथीहरूसँग मिलेरै हामीले त्यो काम पनि गरेको थियौँ नि त। अनि तल जुन उहाँहरूले कार्यक्रम गर्नुहुन्थ्यो, हामी माथि गर्थ्यौँ, नाचेर उहाँहरू झर्नुहुन्थ्यो, हामी पनि नाचेर झर्थ्यौँ। सिलामसामा राख्ने बेला उहाँहरूले पनि भन्नु भएन, हामी पनि राख्ने बेला भन्यौँ न।
भनेपछि हिसाब बराबर।
भनेपछि सिलाम सागमा राख्दा हामीलाई जानकारी
त्यो कुरा होइन,
एकछिन एकछिन
गराएन र हामीले राख्यौँ भन्ने तपाईँको भावना।
त्यसरी होइन, त्यो कुरा होइन, त्यो कुरो होइन। हामीले चाहिँ आफ्नो आफ्नो राख्ने काम गरियो। अब अहिले चाहिँ कहाँबाट विवाद भयो, के भयो, कसरी भएको, सिजन पनि अहिले होइन। अब अहिलेको जस्तै चासोक तमनाम नाच्ने समय पनि होइन। हाम्रो मङ्सिरे पूर्णिमा हुन्छ, वैशाखी पूर्णिमा हुन्छ, हामी पूजा गरेर नाच्नुहुन्थ्यो। तर यसको विषय आज जुन स्थिति व्यवस्था आयो नि, तर हामी आज उहाँहरूसँग बसेर हामी 3-4 दिनमै फेरि सहकार्य गर्ने हाम्रो थोरै हाम्रो एउटा कुरा चाहिँ माननीयज्यूले चाहिँ एउटा जस्तै बाउले दुई भाइ छोराहरू जुझ्यो भने बोलाएर तिमीहरू नजुझ भन्छ क्या बाउले। सेम सेम सम्झिदिनु पर्यो के। उहाँले वाबुको टुङ्गा होस् न, वाबु कताबाट हान्छ त्यो थाहा होस् न, हामी वाबुको काम गरी हिँड्छौँ।
अनि तपाईँहरू दाजुभाइ भए त दाजुले के गर्दा भाइले किन
एकछिन
यसो गर्नु न,
कुट्न
हामी एउटै भयो के न, हो यो चाहिँ गरौँ न।
आजको बैठकमा चाहिँ के के कुरा भयो त्यो कुरा चाहिँ गर्नु।
आजको बैठकमा चाहिँ हाम्रो चुम्लुङहरूसँग उहाँहरूसँग चाहिँ अब कुन कुन कसरी राख्ने, कुन कुन कति समयदेखि कसरी निकालेर राखौँ, कता स्थानान्तरण गरौँ, त्यो कुरा चाहिँ अब हामी 3-4 दिन पछाडि हामी दुई उहाँहरू लिम्बू साथीहरूसँग, हाम्रो यायोखाको साथीहरूसँग हामी बसेर छलफल गर्ने हाम्रो चाहिँ निर्णय भएर उहाँहरू यहीँ हुनुहुन्छ, साथीहरू उता हुनुहुन्छ, हामी सल्लाह लिन्छौँ।
हजुर
अब 3 दिनदेखि 4 दिन, धेरै भनेको 5 दिनमा हाम्रो निष्कर्ष निस्किँदैन चाहिँ त्यस्तो भएको छ हाम्रो सल्लाह भएको छ।
ल ठिक छ। एउटा मात्रै प्रश्न, अब तपाईँलाई चाहिँ के सोध्नु पऱ्यो भने जस्तो
हजुर
निष्कर्षमा पुग्ने भन्ने हो।
तपाईँहरू चाहिँ त्यहाँबाट हट्ने अथवा नहट्ने के विचार छ, तपाईँहरूले के प्रस्ताव लिएर आउनुभयो?
होइन, विचारसँग होइन, यस्तो छ, म चाहिँ के भन्छु भने हट्ने र नहटाउने हट्ने होइन क्या, त्यो चाहिँ सहकारीमा सरसल्लाह गर्दा उहाँहरूले के भन्नुहुन्छ, हामी के भन्छौँ, कसो गर्दा ठिक हुन्छ, हामी निर्णयमा गएपछि मात्र यो उत्तर दिने हो क्या।
एउटा
होइन, संस्थाको निर्णय चाहिँ के भयो त्यो चाहिँ बताउनु न।
यायोखा एउटा निर्णयमा पुगेको होला नि त।
तपाईँ व्यक्तिगत कुरो होइन क्या।
आज भएको छैन, आज भएको छैन।
हो, त्यो भएपछि कसरी बस्नुभयो तपाईँहरू वार्तामा?
यायोखाको चाहिँ
जस्तै अब यता चुम्लुङलाई सोध्नु, तपाईँहरूको संस्थाको निर्णय के छ?
के भएर आयो, तपाईँहरूको प्रस्ताव के थियो?
तपाईँहरू व्यक्तिगत रूपमा मात्रै भेला भएको देखियो कि यहाँनिर, यसरी हुन्छ?
म सम्पूर्णलाई नमस्कार पनि गर्न चाहेँ।
लो यता उहाँको सुन्नु
म किराँत याक्थुङ चुम्लुङको नगर सचिव विप्लव थोप्लेन लिम्बू। विशेष गरी आजको हाम्रो यो बैठक चाहिँ विजयपुर सङ्घर्ष समिति, संरक्षण तथा सङ्घर्ष समिति, त्यसमा चाहिँ थुप्रैवटा घटकहरू छ। एउटा घटक चाहिँ चुम्लुङ पनि हो, किराँत याक्थुङ चुम्लुङ, चुम्लुङ भन्नाले। त्यसो भएको हुनाले चुम्लुङको तर्फबाट म आएको छु। र यो चाहिँ अब जुन अघि हाम्रो किराँत राई यायोखाको 13 नम्बर वडा अध्यक्षज्यूले नि भन्नुभयो नि, त्यो पहिलादेखि त्यसरी पूजापाठहरू गरेको भन्ने कुराहरू आयो। तर यहाँ तनाव कहाँदेखि सृजना भयो भन्दाखेरि जुन 2074 सालमा मेयर तारा सुब्बाको पालामा खानेपानी ट्याङ्की बनाउने परियोजना आयो नि, थाहा छ।
त्यो सबै इतिहास थाहा छ। आजको प्रस्तावको चाहिँ के भयो भन्ने कुरा बताइदिनुहोस् न।
हो, त्यसले गर्दा त्यहाँदेखि चाहिँ म अलिकति भूमिकातिर गएँ त। त्यसो भएको हुनाले अब त्यो चाहिँ त्यतिखेर इतिहासहरू थाहा थिएन धेरै मान्छेलाई नि। पछिल्लो समयमा चाहिँ यो विशेष गरी 2072 सालको यता पहिचानसहितको सङ्घीयताले गर्दाखेरि मान्छेले पहिचान र अस्तित्व खोज्न थाले। त्यसरी खोज्न थाल्दाखेरि चाहिँ दस्तावेज र ऐतिहासिक प्रमाणको हिसाबमा चाहिँ लिम्बूको रहेछ यो चाहिँ, होइन लिम्बूको रहेछ भन्ने भए पछाडि अब चाहिँ यो चाहिँ त्यो हिसाबले त्यो लिम्बुवान दरबारको हिसाबले त्यसको भर्जिनालिटी र ओरिजिनालिटी त्यसलाई सङ्कटमा नपर्ने गरी, नहराउने गरी बनाउने, जसको इतिहास र प्रमाणले दिन्छ त्यो सबै त्यसलाई समेटेर लाने, जसको पर्दैन इतिहास प्रमाणले पुग्दैन उहाँहरूलाई चाहिँ जबरजस्ती नगराउने, त्यसरी भएर त्यो जति पनि भूपुरातात्विक विभागले त्यसलाई डिक्लेयर गरेको यो चाहिँ सिमेन्टहरू होइन जस्ताहरू के के भन्ने छ नि त्यो उहाँहरूलाई थाहा हुन्छ, त्यो कुराहरू चाहिँ त्यहाँ नबनाउने र त्यहाँ बनेको कुराहरू 74 सालदेखि यताको कुरा चाहिँ हटाउने, एउटा बटम लाइनमा होइन त्यो संरचना चाहिँ हटाउने भन्ने कुरा आज यहाँ वार्ताको पहिलो प्रारम्भिक चरण हो।
हजुरले हो, तब हजुरले यति भनिराख्दाखेरि हामी त्यो भित्र बिन्दबासिनीको मन्दिर लगायतका अन्य पञ्चकन्या देवीको मन्दिर पनि देखिरहेछौँ होइन।
हजुर, यो 74भन्दा अगाडि भयो त्यो
यहाँ चाहिँ लिम्बू र राई दुईजना चाहिँ दाजुभाइ भनेर भन्नुहुन्छ, अलिकति गजाङ गुजुङ परे जस्तो बुझिन्छ। उहाँहरूसँग पनि संवाद गर्नु भएको छ, उहाँहरूले हटाउने उहाँहरूसम्म पनि पुग्नु भएको छ कि तपाईँहरू छैन, के छ?
हामी संवादमा पुगेका छौँ। त्यो चाहिँ 14 नम्बर वडा अध्यक्षसँग हामी पुगेका छौँ। यो चाहिँ भूपुरातात्विक विभागले यो चाहिँ डिफाइन नगरेको वस्तुहरू आयो, जस्तै टाइल पनि पसिया छ। यो कुरा चाहिँ भन्दाखेरि अध्यक्षले के भन्यो, यो जान्छ बिस्तारै, तर त्यसको समय आउँछ। अहिलेलाई
अध्यक्षले भनेर हुन्छ कि त्यहाँको पब्लिक, त्यहाँको स्थानीय र त्यहाँ तपाईँको मन्दिरको एउटा समिति होला, पुजारी होला, उहाँसम्म के छ?
स्थानीय त्यहाँको 14को हजुर त्यो समितिसँग त्योसँग पनि समन्वय गरेर उहाँले चाहिँ एउटा अर्को संरचना बनाउँदै हुनुहुन्थ्यो। हामी गएर यो चाहिँ तुरुन्तै रोक्नु पऱ्यो वडा अध्यक्षज्यू भनेपछि वडा अध्यक्षज्यूले हटाउन लाउनु भयो। अनि हामी त्यहीँ बसेर हाम्रै आँखा अगाडि उहाँले चाहिँ त्यो उठाएर डिसमेन्टल भन्छ नि, उठाएर ट्र्याक्टरमा लगाएर चाहिँ सिमेन्ट, टाइल अनि तपाईँको फलाम टिनहरू सबै उठाएर चाहिँ ल्याएर होइन लानुभयो। त्यहाँदेखि स्थगन छ।
हजुर, अघि तारा सुब्बाको कुरा पनि ल्याउनु भयो होइन,
बनिसकेको मन्दिर चाहिँ हटाउनु पर्छ कि पर्दैन?
धेरै क्वेसन भएको छैन एकजनाको हो
तारा सुब्बाको कुरा अघि ल्याइहाल्नु भयो होइन। त्यति बेला भएको 18 बुँदे सहमति चाहिँ अब कुरै नगर्दा नि भयो, त्यो सबै अब
त्यो परियोजना नबनाउने त्यसको औचित्य सकियो, वैधानिकता सकियो।
वैधानिकता सिद्धि। अब
त्यो किनभने त्यहाँ खानेपानी ट्याङ्की बन्नु पर्थ्यो, त्यहीँ त्यो एरियामा त्यो खानेपानी ट्याङ्की बनिएन होइन, नबने त्यो सकियो नि त। तपाईँले अब वैधानिक छ त कुनै पनि त्यो करार मेरो
त्यति बेला भएका केही बुँदाहरूलाई त सहमति ल्याउन सकिन्छ होला नि त।
त्यो सकि। अर्को चाहिँ त्यतिखेर त्यो असन्तुष्ट पक्षहरू थिए नि, सङ्घर्ष गरिरहेका 10 बुँदे प्रस्ताव ल्याएर, यो चाहिँ किनभने आदिवासी लिम्बूहरूसँग सरोकार हो यो जमिन भूमि, अनि उहाँहरूसँग चाहिँ त्यो एपिक भन्छ कि तपाईँको एपिक भनेको free prior inform and consent है, यो अलिकति कुनै बेला आउँदैन। त्यो भनेको अग्रिम जानकारी दिएर त्यहाँको मान्छेसँग होइन सूचना दिएर उहाँसँग मन्जुरी नलिने बनाउनु ठिक छ कि छैन, यहाँ कुनै पनि यसको भर्जिनालिटी होइन, जस्तै त्यो त दरबार हो, सम्पदा हो, त्यो त राष्ट्रिय सम्पदा हो, हामीले स्वीकार त सबै नेपालीको हो नि त त्यो त। जस्तै पाटन दरबार भनेको चाहिँ नेवार जातिको मात्रै होइन, समग्र नेपाली। एक्ज्याक्टली विजयपुर यो चाहिँ प्राचीन लिम्बू दरबार चाहिँ सबै नेपालीको हो। त्यसो भएको हुनाले त्यसको चाहिँ आफ्नैपन, उसको ओरिजिनलपन चाहिँ नहराउने गरी त्यही शैलीमा होइन, अब त्यो पौराणिक शैलीमा, प्राचीन शैलीमा बनाउने भन्ने हिसाबले चाहिँ हो, पुरातात्विक हिसाबले तपाईँले ठ्याक्कै भन्नुभयो हो, आर्कियोलोजिकल त्यसरी बनाउने भन्ने हिसाबले चाहिँ हो त्यो।
हजुर, पुरातात्विक हिसाबले भनौँ न, आर्कियोलोजिकली
अब पछिल्लो समयको कुरा, अब त्यो उत्खनन गरेर कस्तो थियो दरबार होइन।
यहाँको कन्सेप्ट बुझ्यो, अघि पनि आयो दोहोरियो। यतापट्टि श्रीपाल सर, 18 बुँदे सहमति अब सिधेकै हो, 18 बुँदे सहमतिको केही
धन्यवाद।
अब 18 बुँदे सहमति उहाँहरूले सिधै भन्नुहुन्छ नि, त्यो जुन तारा सुब्बाले नि बजेट छुट्याएर लागेको तारचाली सबै हट्ने त होला नि तल पुछारेदेखि, होइन?
छैन।
मेरो सोचमा उहाँले उहाँको पालेर छुट्याएर बजेट छुट्याउनु भएको र तारचाली घेराबाट माथि तल गर्नु भएको छ नि, सबै त्यहाँनिर अब त्यो 18 बुँदे सिद्धियो भने त्यो तारचाली पनि सबै निकाल्नु पर्यो होला नि त मेरो सोचमा।
ल ठिकै छ, यो धेरै नभए यसलाई होइन, तपाईँहरूको बसाइमा संवाद होला, आज धेरै ननिकालौँ यसलाई।
भनेपछि यो 74 सालमा जुन यहाँहरूले जुन चारवटा जातीय संस्थाले को समन्वयनमा सहमतिमा यहाँहरूले जुन चिन्डो राख्नु भएको।
हस्, धन्यवाद यहाँहरूलाई।